राशिको श्रृङ्खलामा आठौं नम्बरको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि 2083 साल नयाँ वर्ष कस्तो रहन्छ त वर्षभरि भन्ने जानकारी तपाईले यो भिडियोमा चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। यदि तपाईको जन्माक्षर जुन चाहिँ नारायणको नाम अथवा चिनाको नाम भनेर बुझिन्छ, त्यो नामाक्षर तपाईको पनि यदि तो ना नि नु ने नो या इ यु भन्ने अक्षरमध्ये कुनै पनि अक्षरबाट आउँछ भने तपाईको वृश्चिक राशि हुन जान्छ। तपाईका लागि यो वर्ष मिश्रित फलदायी नै रहेको छ। मध्यम खालको फलको प्राप्ति हुन्छ भनिएको छ। बृहस्पति ग्रह अत्यन्तै शुभ हुनाले तपाईको सामान्यतया विद्यार्थी वर्ग र धन सम्पत्तिका कुरा, व्यापार बिजनेसका कुरा गर्ने हो भने केही मात्रामा शुभत्वको फल दिने खालको स्थिति रहेको पाइन्छ। तर तपाईले सम्पूर्ण रूपमा बृहस्पतिमा भर पर्न चाहिँ अवश्य पनि हुने छैन। कडाभन्दा कडा परिश्रम गर्नुपर्नेछ, चाहे विद्यार्थी वर्गमा होस् चाहे व्यापारी वर्गमा होस्। त्यसैगरी तपाईले चाहिँ यात्राहरू, मांगलिक यात्राहरू हुन सक्छन्, धार्मिक यात्राहरू हुन सक्छन्। घरमा पनि कुनै न कुनै मांगलिक यात्राहरू जस्तै कि पुराण आदि, व्रतबन्ध, विवाह आदिका कार्यहरू हुन सक्छन्। अन्य खुसी प्रसन्नताका केही माहौलहरू, स्थितिहरू, परिस्थितिहरू आउने चाहिँ समय रहेको छ यो 2083 साल तपाईका लागि। त्यसैगरी तपाईका जन्म कुण्डलीमा ग्रहगोचरको स्थिति ठिक यदि छ भने तपाईले नोकरीमा, जागिरमा, व्यापारमा, बिजनेसमा उन्नति प्रगति पाउने खालको योग छ। ठुल्ठुला परीक्षाहरू, अन्तर्वार्ताहरूमा पनि सफलता हासिल पार्ने खालको, हासिल गर्ने खालका योगहरू बनेका छन्। तर त्यही ठाउँमा तपाईका जन्मकुण्डलीमा यदि ग्रहगोचरको स्थिति ठिक छैन भने यिनीहरूमा चाहिँ नकारात्मकता पनि देखा पर्न सक्छ। तपाईले यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईका लागि यो नयाँ वर्ष 2083 सालको वैशाखको महिनाका लागि एकदमै शत्रु नाश हुनाले सुखको अनुभूति गर्नुहुनेछ। तपाईलेका शत्रुहरू यदि लागिरहेका छन् भने अबको नयाँ वर्षदेखि शत्रुमाथि तपाईले जय गर्न सक्नुहुनेछ अथवा शत्रु पराजय हुनेछन् तपाईका। ज्येष्ठको महिनामा तपाईले चाहिँ यात्राहरू गर्नुहुनेछ, जुन यात्राले गर्दा धन नाश हुनु स्वाभाविकै हो, आर्थिक सङ्कट रहनेछ। त्यही भएर धनहरू खर्च गर्दा विचार पुर्याएर गर्नुहोला। असारको महिनामा तपाईका लागि स्वास्थ्यमा समस्या आउनाले अलिकति टेन्सन होला। साउनमा चाहिँ नराम्रा कर्मप्रति मन जान सक्छ, मनलाई कन्ट्रोल गर्नुहोला। भदौमा काम बन्ने र समस्याहरूबाट चाहिँ तपाईले मुक्ति पाउनुहुनेछ। असोजको महिनामा तपाईले चाहिँ धनलाभ हुनाले, व्यवसायमा वृद्धि हुनाले चाहिँ अलिकति मन प्रसन्न रहला। कार्तिकको महिनामा पीडा, धननाशका कारणले गर्दा मन खिन्न रहला। त्यसैगरी मङ्सिरको महिनामा तपाईको स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्, स्थान परिवर्तन हुन सक्छ। गरेका कामहरूबाट चाहिँ तपाईले मुक्त भएर छोडेर कतै जानुपर्ने हुन सक्छ। त्यही भएर अलिकति सावधान रहने खालको स्थिति रहेको छ तपाईको। त्यसैगरी पुसमा चाहिँ व्यवसायमा हानि हुनाले मन खिन्न रहला। माघको महिनामा ऋण भय, मान हानि हुने खालको छ स्थिति बनेको छ। त्यसैगरी फागुनको महिनामा आर्थिक सङ्कटहरू देखा पर्ने खालको स्थिति छ भने चैत्रको महिनामा तपाईको चाहिँ सुखमा समृद्धि हुनेछ, वृद्धि उन्नति हुनेछ, प्रगति हुनेछ। यस्तो खालको चाहिँ स्थिति चैत्रको महिनामा छ। समग्रमा तपाईको ग्रहगोचरको स्थिति कस्तो रहेको छ तपाईको जन्मकुण्डलीमा, त्यसका आधारमा पनि राशिफलहरूमा चाहिँ प्रभाव परिरहेको हुन्छ। तपाईले आफ्नो जन्मकुण्डलीलाई अवलोकन गरेर गराएर बेला बेलामा ग्रहको शान्ति स्वस्ति गरेर उपाय गरेर भगवत दर्शनहरू गर्नाले यी नराम्रा प्रभावहरूबाट जोगिन सकिन्छ। तपाईको पनि समग्रमा यो वर्ष सामान्य मध्यम खालको रहेको छ। तपाईले चाहिँ आफूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ, आफ्ना व्यवहारमा परिवर्तन गर्नुपर्ने हुन्छ, आफ्ना स्थितिहरूमा, आफ्ना दिनचर्यामा परिवर्तन गर्नुभयो र बेला बेलामा ग्रहको स्वस्ति शान्ति उपाय गर्नुभयो भने यो वर्ष अवश्य पनि शुभ रहनेछ।